मेरो सम्पूर्ण साथीहरूलाई स्वागत छ नेपाली हरर 369 युट्युब च्यानलमा। सधैँ सधैँ यस्तै डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित कहानीहरू सुन्नको लागि मेरो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनुहोला। साथै मेरो कहानी तपाईहरूलाई कस्तो लाग्यो कृपया एउटा लाइक र कमेन्ट गर्नुभएर आफ्नो सल्लाह र सुझाव पनि दिन नभुल्नुहोला, किनकि तपाईहरूको साथ र सहारा बिना मेरो यात्रा अधुरो र अपुरो नै रहनेछ। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहानी तपाईहरूकै लागि, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। मेरो नाम देवमान राई, साउदी अरबको अल्खोबर सहरबाट। मेरो घर प्रदेश नम्बर 1 इलाम जिल्लामा पर्छ। यो घटना आजभन्दा 17-18 वर्ष अगाडिको हो, जुन बेला मेरो उमेर 18 वर्षको मात्र थियो। भदौ महिनाको पहिलो हप्तातिरको घटना हो। वर्षायाम सकिएसँगै खोला नालाहरू पनि शिथिल हुँदै गएको हुनाले धान खेतमा पानीको कमी हुन थालेको थियो। त्यसैले गर्दा आलो पालो गरेर सबै किसानहरूले आफ्नो धान खेतमा पानी लगाउनु पर्थ्यो। आफ्नो पालो आएको दिन राति 12 बजेसम्म कुरेर भए पनि आफ्नो खेतमा पानी लगाउनु पर्थ्यो। यदि रातिसम्म कुरेर बसेन भने कसले कतिखेर पानी खोलेर लान्छ पत्तो नै हुन्थेन। एक दिन हामी दुई घरको पानी लगाउने पालो थियो। त्यसैले रातको खाना खाएर म र मेरो छिमेकी साथी राजेश टर्च लाइट लिएर खेततर्फ बाटो लाग्यौँ। करिब 15 मिनेट जति हिँडेपछि हामी हाम्रो खेतमा पुगेर आफ्नो आफ्नो खेतमा पानी लगाएर हामी दुईजना एक आपसमा कुरा गर्दै खेतको कुलो नजिकै बस्न थाल्यौँ। गफ गर्दा गर्दै समय बितेको पत्तो नै भएन। वरपर किरा फटेङ्ग्रा अनि भ्यागुताहरूको आवाजहरूले गर्दा रात निकै नै छिप्पिँदै गएको सङ्केत गर्दै थियो। मैले टर्च लाइट बालेर घडी हेर्दा रातको 10 बजिसकेको रहेछ। हामीले फेरि पनि एक आपसमा कुरा गर्दै बाँकी 2 घन्टा पनि बिताउने प्रयास गर्न थाल्यौँ। औँसीको कालो रातसँगै वारिपारी गाउँघरहरू पनि शून्यतामा डुब्दै गएको थियो। सबै घरहरूमा बत्तीहरू निभिसकेको भए तापनि घरमा पालेको कुकुरहरूले घरिघरि भुकेर खबरदारी जनाउन भने छोडेको थिएन। त्यो कुलोमा बगिरहेको पानीको कलकल आवाजहरूले हामी दुवैजनालाई मिठो निन्द्राको प्यास जगाउँदै थियो। त्यसै बीचमा मेरो साथी राजेशले भन्यो, कस्तो निन्द्रा पो लाग्न थाल्यो यार। मैले हातको घडी हेर्दै भने, 11 बज्न लागेछ, अब 1 घन्टा जति बाँकी छ। निन्द्रा त मलाई पनि लाग्दैछ यार। तर अचानक त्यति नै खेर केही मान्छेहरू खेतमा बोलेको जस्तो आवाज आउन थाल्यो। त्यो आवाज सुनेर हामीलाई लाग्यो कि कोही मान्छेहरू पानी खोल्न आएछ भनेर। हामी दुवैजना बसेको ठाउँबाट जुरुक्क उठेर टर्च लाइट लगाएर यताउता चारैतिर हेर्दाखेरि हामीभन्दा धेरै माथि खेतको बिचमा एकजना मान्छे जस्तो देखिँदै थियो। त्यसपछि मैले भने, हिँड राजेश, हेर्न जाउँ, को चाहिँ रहेछ त्यो यति राति। राजेशले भन्यो, पर्खी म चुरोट सल्काउँछु, के थाहा भूत प्रेत मसान पो हो कि। त्यसपछि म लाइट बालेर अघि अघि हिँड्न थालेँ अनि राजेश भने चुरोट सल्काउँदै मेरो पछि पछि आउँदै थियो। त्यति नै खेर हामीभन्दा धेरै तल मान्छे जलाउने मसान घाटतिर स्यालहरू चिच्याउँदै कराउन थाल्यो। त्यो स्यालहरूको आवाज सुनेर गाउँघरको कुकुरहरू पनि एकै साथमा भुकेर स्यालहरूलाई खबरदारी गर्न थाल्यो।
हामी त्यहाँ पुगेर हेर्दा त्यो ठाउँमा त कोही पनि थिएन, जहाँ हामीले एकजना मान्छे जस्तो देखेर गएको थियौँ। त्यसपछि हामी दुईजना फेरि फर्केर पहिलाकै ठाउँमा आएर बस्न थाल्यौँ। तर अचानक हामीभन्दा केही पर बाख्रा पो कराएको आवाज आउन थाल्यो। त्यो बाख्रा कराएको आवाज सुनेर हामीले लाइट जलाएर चारैतिर हेर्दा पनि हामीले कहीँ कतै पनि बाख्रा साख्रा केही पनि देखिनौँ। त्यसपछि हामी दुईजना बसेको मात्र थियौँ। फेरि पनि बाख्रा कराएको आवाज आयो। होइन, कसको साँडे यति राति खेतमा कराउँछ भन्दै मैले लाइट लगाएर फेरि पनि हेर्न थालेँ। त्यसपछि मेरो साथी राजेशले भन्यो, त्यो कसैको पनि साँडे होइन, त्यो पक्कै पनि भूत प्रेतहरू हुनुपर्छ। अहिले समाएर काटेर खेतको कुलोमा रगतको खोला बगाउनुपर्छ। तर आज मैले खुकुरी पो ल्याउन बिर्सेछु यार। राजेशको कुरा सुनेर मैले हाँस्दै भने, के भन्छस् यार तँ पनि, के थाहा व्यापारीहरूले लाँदै गरेको बाख्राहरूको बथानबाट छुटेको पनि त हुन सक्छ। तर जब राजेशले रिसाउँदै त्यसरी गाली गर्दै भनेपछि त्यो बाख्रा कराएको आवाज झन्झन धेरै अनि हाम्रो नजिक नजिक आउन थाल्यो। त्यसको केही बेरमा अचम्म लाग्दो पाराले काँचो खुनको गन्ध आउन थाल्यो। त्यो काँचो खुनको गन्ध मलाई मात्र होइन, राजेशलाई पनि आउँदै रहेछ। त्यो बाख्रा कराएको आवाज पनि बार बार घरि यताबाट घरि उताबाट गर्दै आउँदै थियो। यो त अति नै भयो यार भन्दै मैले फेरि पनि लाइट लगाउँदै चारैतिर हेर्न थाले। तर बाख्रा भने कहीँ कतै पनि देखिन्थेन। तर त्यो काँचो खुनको नमिठो गन्ध भने अति धेरै आउँदै थियो, जस्तो कि काँचो खुनले भरिएको भाँडो हाम्रो अगाडि नै छ जस्तो। तर अचानक लाइटको उज्यालो हाम्रो छेउमै बगिरहेको खेतको कुलोमा परेपछि मेरो त सातो नै उडेर जाला जस्तो भयो, किनकि त्यो खेतको कुलोमा पानी होइन, रातो न रातो काँचो रगत बगेको मैले देखेँ। केही बेर अगाडि राजेशले रिसाउँदै भनेको थियो, त्यो कुनै बाख्रा साख्रा होइन, भूत प्रेत हो। त्यसलाई समाएर खुकुरीले काटेर खेतको कुलोमा रगतको खोला बगाउनुपर्छ। राजेश भने भूत प्रेत मसान मुर्कुटाहरूमाथि विश्वास गर्थ्यो, तर मलाई भने त्यस्तो कुराहरूमा खासै विश्वास लागेर आउँथेन। तर त्यतिखेर आफ्नै अगाडि खेतको कुलोमा पानीको बदला काँचो खुन बगेको देखेर मेरो खुट्टाहरू काम्नुको साथै मुटुले पनि छाती नै फुटाउला जस्तो गरेर धड्किन थालेको थियो। तर राजेशले भने त्यो भयानक दृश्य अझैसम्म देखेको थिएन। मैले ओठहरू कमाउँदै राजेश, ओइ राजेश भन्दै बोलाउन थाले। मैले त्यसरी डराउँदै बोलाएको सुनेर, के भो यार, यहीँ छु त म, काँचो खुनको गन्ध आएर टाउको फुट्ला जस्तो भएको बेला भनेर राजेश रिसाउन थाल्यो। त्यसपछि मैले डरै डरले भरिएको आवाजमा भने, ओइ राजेश, कुलोमा हेर्न यार, के बगिरहेको छ। त्यति भनेर मैले लाइट कुलोमा लगाइदिए। राजेशले पनि त्यो कुलोमा पानी नभई काँचो खुन बगेको देखेपछि डरले चिच्याउँदै भाग देउमान, छिटो भाग भन्दै राजेश दौडिन थाल्यो। म पनि हत्तनपत्त लाइट जलाउँदै राजेशको पछि पछि भाग्न थाले। हामी दुवैजना गाउँ जाने मूल बाटोतिर भागेर जाँदै थियौँ। तर जब हामी मूल बाटो निस्किनुभन्दा थोरै अगाडि हाम्रो अगाडि त्यही बाख्रा डरलाग्दो पारामा कराएको आवाज आयो। हामी त्यो आवाज सुनेर हत्तनपत्त दौडिँदै गरेको मान्छे पनि ठिङ्ग उभिन्न पुग्यौँ। हामी त्यसरी रोकिने साथ मैले टर्च लाइट मूल बाटोमा लगाएर हेर्दा त्यो मूल बाटोमा एउटा टाउको बिनाको कालो बाख्रा बाटो छेकेर उभिरहेको रहेछ। त्यो कालो बाख्राको टाउको भने थिएन, तर पनि जिउँदो बाख्रा झैँ उभिनु मात्र होइन, कराउँदै पनि थियो। त्यो टाउको बिनाको बाख्रा हामीतिर नै फर्केर कराउन थाल्यो। त्यो टाउको बिनाको बाख्रा कराउँदाखेरि त्यसको काटिएको मुन्टोबाट खुनको धारा पर परसम्म गएको हामीले देखिरहेको थियौँ। त्यो डरलाग्दो भयानक दृश्य देखेर हाम्रो पाइला जहाँको त्यहीँ रोकिन पुग्यो। तर हेर्दा हेर्दै त्यो टाउको बिनाको बाख्रा अगाडि एउटा भयानक दृश्य देखा पर्यो। त्यसलाई न त मान्छे भन्नु न त कुनै जनावर भन्नु। त्यसको हात खुट्टाहरू पनि एकदम डरलाग्दो अनि घिनलाग्दो देखिन्थ्यो। त्यसको न त आँखा थियो न त कुनै कान नाक नै थियो। त्यसको एउटा डरलाग्दो मुख मात्र थियो, त्यो पनि डरलाग्दो दाँतै दाँतहरूले भरिएको। त्यसपछि त मेरो साथी राजेशले त्यो भयानक दृश्य देखेपछि बेहोस भएर ठाउँको ठाउँमा ढल्न पुग्यो। मेरो साथी राजेश बेहोस भएर ढलेको थाहा पाउने बित्तिकै मैले आफूलाई सम्हाल्न थालेँ। अब मलाई भने के गरौँ र कसो गरौँ हुन थाल्यो। अगाडि जाउँ भने मूल बाटो छेकेर टाउको बिनाको बाख्राको रगत पिउँदै एउटा पिशाच बसिरहेको छ अनि मेरो सामने डरले बेहोस भएर ढलेको साथी पनि छ। मैले केही पनि सोच्न सकिरहेको थिएन। त्यतिकैमा मैले मेरो साथी राजेशलाई दुई हातले समातेर जुरुक्क उठाएर तान्दै तान्दै म अर्को बाटो हुँदै जान थालेँ। अलिक पर पुगेपछि मैले राजेशको अनुहारमा पानी छम्किदिँदै राजेशको मुखमा पनि पानी लगाएपछि राजेशको अलिकति होस त आयो, तर राजेश अझै पनि डरले धामी जस्तै काम्दै थियो। जसोतसो तान्दै तान्दै भए पनि राजेशलाई मैले मेरो घरसम्म पुर्याएँ। त्यसपछि उसको आफन्तहरूलाई बोलाएपछि राजेशलाई घर लिएर गयो। म पनि राजेशको घरमा गएर सारा घटना सुनाउन थालेँ। त्यति बेलासम्म रातको 12:30 बजिसकेको थियो। राजेशको बाबाले घडी हेर्दै भन्नुभयो, यति राति झाँक्री खोज्न खै कता पो जानु र? त्यसपछि राजेशको बाबाले आफ्नो पूजा कोठामा गएर धूप जलाउँदै आफ्नो कुल देवताहरूसँग बलवान माग्न थाल्यो। मेरो साथी राजेश भने एकोहोरो टोलाएर ओछ्यानमा पल्टिरहेको थियो। त्यसपछि म पनि राति 1 बजेतिर डराउँदै डराउँदै आफ्नो घरतिर आएँ। मलाई त्यो रातैभरि निन्द्रा लागेको थिएन। राजेशलाई के हुने हो कसो हुने हो भन्दै मेरो मनमा अनेकौं कुराहरू खेलिरहेको थियो। बिहानी झुल्के घाम झुल्किने बित्तिकै म खेतमा गएर हेर्न थालेँ। राति काँचो खुन बगिरहेको खेतको कुलोमा बिहान भने एकदम सङ्लो पानी बगिरहेको थियो। खेतबाट म सिधा राजेशको घरतर्फ जाँदा राजेश अझै पनि एकोहोरो भइरहेको थियो। बोलाउँदा पनि केही पनि बोल्दैन थियो। जता हेऱ्यो त्यतै एकोहोरो भएर हेरिरहन्थ्यो। राजेशको घरमा गाउँघरको मान्छेहरूको घुइँचो लागेको थियो। त्यसै बीचमा राजेशको मामाले आफ्नै जातको मगरधामी लिएर आउनुभयो। मगरधामीले राम्रोसँग जोखना हेरेपछि लामो सास तान्दै निराश हुँदै भन्नुभयो, यो बाबुको सातो एउटा रक्त पिशाचले लगिसकेको छ। यसमा म जस्तो सानोतिनो झाँक्रीको केही पनि उपाय लाग्दैन। जति सक्दो चाँडो सिप्पालु धामी झाँक्री लगाएर सातो खोज्न लगाउनुपर्छ। अहिलेसम्म त त्यो रक्त पिशाचले सातोलाई चोट लगाएको छैन। यदि त्यो रक्त पिशाचले सातोमा चोट लगायो भने काम कुरो बिग्रिन सक्छ। मगरधामीको कुरा सुनेर घर परिवारमा एकचोटि फेरि पनि रुवाबासी चल्न थाल्यो। त्यसपछि गाउँघरको जान्ने बुझ्नेहरूको सल्लाह अनुसार खोलापारीको लिम्बू बिजुवा बोलाएर ल्याउने कुरा भयो।
बिहानीको खाना खाएर दुईजना बुढापाकाहरू सगुन लिएर लिम्बू बिजुवालाई बोलाउन भनी बाटो लाग्यो। बिजुवाले आफ्नै घरबाट दिव्य दृष्टिबाट हेर्दाखेरि सबै कुरा बुझिसकेछ। त्यसपछि आफू दिउँसो 4 बजेतिर आउने वचन दिएर कालो बोका तयार पारिराख्नु, सातो बोलाउनको लागि कालो बोका चाहिन्छ भनेर बुढापाकाहरूलाई खबर पठाउनु भएछ। दिउँसो 2 बजेतिर लिम्बू बिजुवाको दुईजना सहयोगीहरू आउनु भएर सबै सामानहरू जुटाएर थान थपना बनाउन थाल्नुभयो। यता राजेश भने अझै पनि कपडाको पुत्ला जस्तो हालतमा ओछ्यानमा पल्टिरहेको थियो। चम्चाले पानी खुवाउँदा पनि पानी पिउने साथ उल्टी गरिहाल्थ्यो। लगभग 5 बज्न लागेपछि लिम्बू बिजुवा आफ्नो घरबाट नै ढोल ढ्याङ्ग्रो बजाउँदै आफ्नो सहयोगीहरूको साथमा काम्दै काम्दै राजेशको घरमा आइपुग्यो। राजेशको घरको आँगनमा आएर बिजुवा धुमधामसँग देवी देवता खेलाउँदै काम्दै उफ्रिन थाल्यो। केही बेरपछि विश्राम गरेर बिजुवाले डराउनु पर्दैन, म यो बाबुको सातो छुटाउन सक्छु भन्नुभएपछि सबै परिवारजन समेत छरछिमेकीहरू पनि खुसी हुन थाल्यो। राजेशको घरको आँगनमा रमिता हेर्नेहरूको एकदम घुइँचो लागेको थियो। के होला र कसो होला भनेर खुल्दुली सबैजनाको मनमा थियो। त्यसपछि फेरि बिजुवा आफ्नो तन्त्र मन्त्र फलाक्दै चिन्ता बस्न थाल्यो। रातको मध्य 12 बजेपछि बिजुवा र बिजुवाको सहयोगीहरूसहित हामी केही गाउँको छोरा मान्छेहरू खोलातर्फ बाटो लाग्यौँ। खोलामा पुगेर बिजुवाले कालो बोका देखाउँदै त्यो रक्त पिशाचलाई बोलाउन थाल्यो। धेरै बेरपछि त्यहाँ अचानक काँचो खुनको गन्ध आउन थाल्यो। त्यो काँचो खुनको गन्ध आएपछि हामीलाई थाहा भयो कि त्यहाँ बिजुवाले बोलाएको रक्त पिशाच आएछ भनेर। त्यसपछि बिजुवाले धेरै बेरसम्म रक्त पिशाचसँग राजेशको सातो माग्न थाल्यो। कालो बोकाको बलि दिएको बदलामा राजेशको सातो फिर्ता दिने बाचा रक्त पिशाचले बिजुवासँग गरेपछि बिजुवाले बोकालाई काट्नु भनेर इसारा गर्न थाल्यो। बिजुवाको इसारा पाउने बित्तिकै अलिकति पनि विलम्ब नगरिकन एकजनाले बोकाको गर्दन च्वाट्ट छिनाइदियो। बोका खोलाको किनारमा ढल्यो, तर बोकाको एक थोपा रगत पनि जमिनमा झरेको हामी कसैले पनि देखेनौँ। त्यति नै खेर बिजुवाले काम्दै काम्दै यताउता चारैतिर हेर्दै केही खोजे जस्तो गर्न थाल्यो। अचानक बिजुवाले हावामा केही समातेर कलशमा बन्द गरेपछि घर फर्किने इसारा गर्न थाल्यो। त्यसपछि हामी सबैजना बिजुवाको पछि लागेर घरतिर फर्किँदै गर्दा त्यो कालो बोकाको बलि दिएको ठाउँमा डरलाग्दो आवाजमा त्यही बाख्रा कराउन थाल्यो। तर कुनै पनि हालतमा पछाडि फर्केर नहेर्नु भन्ने बिजुवाको आदेश थियो। हामी सबैजना पछाडि नफर्किकन खोलाबाट घरसम्म आइपुगेपछि बिजुवाले कलशको पानीसँग राजेशको सातो राजेशलाई आफ्नै हातले पिलाइदियो। लगभग भाले बास्ने बेलातिर बिजुवाले आफ्नो उपचार विधि समाप्त गर्यो। बिहानीको 2 डाक भाले बासेपछि राजेशले अचानक सानो आवाजमा मलाई भोक लाग्यो भनेछ। त्यसपछि राजेशलाई जाउलो बनाएर खुवाइसकेपछि छर्लङ्ग उजेलो पनि भयो। त्यसपछि दिन प्रतिदिन राजेशमा सुधार हुँदै आउन थाल्यो। लगभग 10-15 दिनपछि मेरो साथी राजेश पूर्ण रूपमा ठिक भएको थियो।